त खै के कुरा
भयो, पानी यही हो कि जाँड हो?
होइन
होइन होइन, पानी त हेर्नु गएको छ।
होइन, पानी त पानी छैन,
ल
त्यो
पानी होइन, भर्न जाने भनेर पानी फेरि माथि
त
भर्न जाने कुरा नि हराइयो।
घरको रोक्सीको छोक्रा हो कि हो।
फेरि
गोठा भयो भने त के कुरा गर्ने केटा, बर्खा लगाएपछि अब यही गडौला सर्ने हो, जुका सर्ने हो, अरू के त भयो भने जुका लाग्छ, गडौला लाग्छ।
नरा गोठा जेठवाले नखाने गाँसले खाने लु।
मैले त खानु पाएँ, मैले अनि भर्खरै भात खाएर गएँ।
खानु ठिकै देखा के खानु।
मैले खानु पाएँ, मैले त्यही भात दाल खाएर अब र मैले भने पनि मैले आज खाना चाँडै खाएँ, बिहान अलिक धेरै दाल पकाइछु, मसुरा दाल पकाएको
बाजे यति
अलि धेरै पाकेछ र भात कुत्रुको पकाएँ, त्यो दाल ततायो, फसफसी खाएर हिँडियो।
त्यही भए भइगयो।
अब यो अनि अलि पारी भाइ कहाँ गएको
त्यहाँ बस्नु पऱ्यो, माथि आउनुहोस्
गाँसको मात्र हाल्नु
होइन, ठिकै छ।
ल नानी ल,
पारी
ओले ओले हालिदिन्छु।
ल, होइन ओइलालाई भयो, ओइला फेरि
दाजु।
पारी अब गाउँतिर गएँ,
होइन, यो अचार हो।
अँ अचार हो।
अचार अचार चटनी,
यहाँ कस्तोमा बनाउनु भयो बाजे, गजब छ नि।
ए त्यो किसिम छ
बाँसको ढङ्ग्रा अचार त
बाँसको ढुङ्गामा ल
कुटोनी भयो।
ल बाजे यता
हट्टे माथि हट्टे देखा जाने।
च्याट्ट पार्नुपर्छ क्या,
बाजे गजब खोइ
मैले भात हालिदिएको दाल हालिदिएको सबै भिडियोमा आएको थिएँ।
भयो। यो तपाईँले खोइ
खाना डाल्न ढुङ्गा लाग्छ छैन
के भयो त लाएर
खाइरहेको भन्नुहुन्छ होला।
हजुर मैले खाएको, ल खाऊ खाऊ,
ल जेठमा खाइयो है, यो बहिनीले खानु ल।
के
तपाईँलाई हो, हामीले त खाइआएको हो।
हामीले खाइदियो
पारी आएको ससुरालतिर अब उता गएपछि खान पाइहालिन्छ। यसो 1:30 बजीतिर घरबाट उता लगाएको त
छैन भन्दा
काउलीतिर भुइँ गाउँ ढाँडा
होइन, यहाँदेखि ढाँडातिर, ढाँडा फेरि माउलीको कान्छाको
उता त माउली हो।
9 घर छन्। र तिमीले उसले सम्झी उसले सम्झी भन्दा पनि एकानिकीलाई एक्लै मलाई उहाँ भयो। र रोक्सी राम्रो माने र बुढालाई एक बोतल रोकिनु पऱ्यो भनेर लिएर अब जाति तपाईँले बनाएको त छैन, तर भाइ राम्रो छ।
अचार त बाजेले त गजब पो बनाउनु भयो है,
है।
अब
अचार त किसिमको बनाउनु भयो।
अरे
के के हाल्नुभयो? टिमुर हाल्नु भएको थियो त्यो
होइन ओद्दा हो
हालेला नि
ओद्दा।
ओद्दा।
त्यस्तो जिब्रोमा ल्याउनु पर्छ,
टिमुर पनि हालेला नि।
खाने खाने
म कहिले कहिले यसो एक नआए मात्रै म यहाँ आएर बसेर जान्छु कि 8-9 बजीसम्म
त्यसमा के हाल्नु अब?
यहाँ बस्छु, कहिले कहिले पत्र बस्छु, कहिले तल खिम्लाको घर
खै खाना नि ल
होइन भाइ,
अझ खिम्लाको घर गयो होइन, कहाँ गयो बाजे भन्छ।
ल भयो तपाईँ खानु। म त
ल तिमीले खा खा अचार खा सब खा
अझ बाजे त देखिनुहुन्न,
अचार त गजब पो
खा खा सब खा सब खा अचार म खानु खा।
हो र बाजे, गाँसेको अचार ल्याउनु
होला होला यहीँ छ अचार यिनको नि, खा खा सब खाएको खा।
हो र।
कहाँ जानु होस् र देखिनुहुन्न बाजे भन्थ्यो कान्छीले। यहीँ छु, कहाँ जाउँ, काममा छु भने
अचार खेमलाल त त्यही हुनुहुन्छ,
तैँ होला र म त गएको पनि छैन।
भैँसी दुध त छैन त्यहाँ, मुही पारे भए
छ छ
ल भात हालिदिन्छु नानी ल।
मलाई भयो भयो होइन हो र, सुतिहाल नि अब।
छ छ जाने मान्छे हो भाइ, मुही पारेको छ, दही छ, सबै छ।
खाऊ खा ल
अझै त सुत्तन,
भयो भयो होइन होइन, म त टन्नै भयो।
खान्न
मलाई भइगयो
8 बजीभन्दा पहिले सुत्तन।
हो र। 8 त 15 लागेको छ अब कति बज्यो?
7:42।
हामी जानु छ, हामी जानु छ।
के अरे होइन, आज त घर जानु पऱ्यो।
त्यहाँ पनि खासा छ, टिनको टप्परमा खानापिना हो, घर अलग हो।
के
यो सुशील मजाको छ क्या मान्छे, हँसिलो खुसिलो।
अब तपाईँले यो पनि बिर्सिनुहुन्न अब।
मैले बिर्सिन्नँ, मैले त एक फेर देखाएँ,
बँदेल हेर्न आए बेला हुन्थ्यो टन्नै पो खायो भने।
त्यो एक फेर भएको कुरो त मैले बिर्सिन्न के। ऊ बेला पढ्दैन, पछाडि पऱ्यो,
के अरे बाजे, के भन्नुभयो?
पढ्यो भएपछि
भात खारे।
धेरै होइन।
पिरो छ।
ऊ बेला 8-10 पढ्यो भएपछि म यहाँ बस्दिनँ, मरिजानु हो।
छैन बाजे, छैन।
मेरो दिमागले त्यति क्यालकुलेट गर्छ। माथि भीमरावले कोचले छ, त्यस्तै गरेर कोचल्न जान्थेँ। अब के गर्ने, भीमरावले फन्नु साउन फन्न खा नि केटीले।
केबी रोल थियो भीमराजलाई हात गर्न सकेन।
जेठाले के खानुभयो त? दाल र भात।
मैले दाल भात मसला दाल पकाएको थिएँ बिहान, अलिक बढी भएछ के।
त्यही त म फेरि थाहा भएन कि अस्ति आएला तपाईँ त्यो हाँगा लिप्नुहुन्थ्यो।
यो भात खाऊ।
मैले भने म फेरि जेठियामा हुनुहुन्न भने थाहै पाइनँ कि।
आन लिपेर गहुँ झाँटे, गहुँ बनाएँ, जौ बनाएँ, एउटा ठिकठाक भएर सक्यो।
भयो
अब केरो बनाउनु छ, हिजो पानी लिपिआएको फेरि आन लिप्ने भयो।
अँ के ठुलो आएर पानी हिजो बिगार्ने।
अब अलिअलि उधारिया असिना पऱ्यो होला।
आलु सालु फलाउनु भयो,
आलु फलाएँ बेचेँ, 70-72 पाथी आलु बेचेँ
बेचिसक्नु भयो? ओहो, कसरी पाच्छा आयो भने?
160मा। अब त्यो यसलाई पैसा लगाइ नगर, अर्को थोर 6-7 किलो लाग्छ मलाई। मलाई हुन्छ क्या त, किन किलो लाग्छ क्या झालमरिया। ल 10,000को आलु त बेच्यो,
कति कति लाउनु भयो?
2100को बिउ हो, लाउने साउने गर्दा अब 3,000 खर्च आएन। दुईजना मान्छेलाई दिनुभयो, लाउनु पठायो। भोलि 3जनालाई मल बोक्नु बोलाएको छु।
कहाँको डाँडाको?
यो बुढालाई पर्सि जोत्योलाई भनेको छु। गोरु सोरु बेचिया
कहाँ ल्याउनु भयो?
थप्ली पप्ली
कतिमा सस्तै बेच्नुभयो कि महँगो?
12,000
दुइटा एउटा
दुइटा
दुइटा 12
बाहिर चोपेले त्यसरी दियो अरे।
अचार
अस्ति
हो र?
चोपेले हलेको गोरु त्यसरी दियो अरे,
खा नि
बाहिर पूर्णाबाट अरे
त्यसै त खान
एक पैसा होइन अरे, बिना पैसा दियो अरे।
किन आए?
अब पाल्न लौ भयो त्यो।
ल गजबको खाना खाइयो है।
खा नानी खानेकुरो अलग हो।
म साँच्चै तपाईँ देब्रे पऱ्यो कि
धेरै
मान्छे
होइन? यता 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 पखाला
यस्तो हो कि मान्छे भने खुल्ला दिलको सफा छ, स्याहार छ, स्याम्म खाऊ हिँड्यो होइन।
हो
मलाई अरूमा घिन लाग्दैन भए। भैँसीको मासु र यो गोरुको मासु यिनी यताउता ल्याएको छ भने म त्यहाँदेखि जान्न झट्टै।
हो।
तिनले सफाइ सफाइ गरेपछि त गइहाल्छु, नलाए जान्न।
हामीलाई चाहिँ घिन लाग्छ।
ओके
यो थाल त यहीँ छ है, पानी छैन क्या अब के अन्त।
ओ धेरै हुने न, धेरै हुने ल मात्ने बुढा।
हुन्छ हुन्छ। यहाँ यिनले बुढाले चिनी पनि खान्छन्, बुढीले खान्छन्,
हो हो खाने होइन मैले नि।
भैँसी त खान्छन् त, अब गोरु सोरु खान्छन् कि यिनीहरू।
हो गोरु बिचरा आफै जोत्ने हो।
ए बनेल मारेर खान्छन् नि यिनले।
हो बुवा बाजे दुइटैले।
बोइल त के गरिदिनु?
म पनि खान्न त्यो के जाति त्यो तल बाटलेको मासु त्यो मात्र आइमेले लेख्या त्यो बनेल चाहिँ त त्यो बुङ्गुर भन्ने सुँगुर
सुँगुर सुँगुर बुङ्गुर
अँ सुँगुर बुङ्गुर एउटै हो।
हो कि बुङ्गुर के हो त
के
त्यस्तै हो।
यो वनको ऊ घरको।
बनेल अरे बुङ्गुर त्यो खाना खाएर मेरो एउटा दुइटा चोक्टा खाने र मेरो किन कस्तो कस्तो भयो सानमा त दे राको मासु पनि दे म त राकोलाई भनेर खाएँ त्यो त होइन त्यहीको मलाई कस्तो कस्तो भरेर ऊ म त खान छैन यो के को मासु लौ भनेर म खाइनँ थिएँ।
सुँगुर बुङ्गुर एउटै हो, यो वनको हो बनेल भन्ने एउटै हो क्या।
त्यो खासै अब कोहीले
मलाई त त्यो त मैले त्यसलाई त छुँदा पनि छुन्न मैले।
बँदेल हो।
यहीँ खोबिरामले ल्याएर खाए यिनीहरूले। मैले त
यहाँ त आइरहन्छ के मार्न पनि मारिरहँदो हो।
यहीँ माथिमा यो पर मारेर ल्याएर यिनीहरू बिरुवा ल्याएर ल्याएको म त अस्ति 5वटा उठ्यो हो, मार्न सकेन। 6 नाल बन्दुकले पनि घेर्न सकेन।
अहिले पनि तपाईँको बाउटोलातिर बँदेल खुब जाने हो।
छ एउटा ढाडे छ, यत्रो छ,
त्यो गहुँ फेरि बाला बाला खाइदिने पो त त्यसले त थुक्दै हो।
खाँदै छ भने सुत्दै गर्छ, यत्रो छ कि मैले त्यहाँबाट लेखट्टे लेखट्टे पारि यहाँ। अझ फर्केर हेर्ने पनि हो त र।
त्यसलाई फेरि अब मारे छैनन्
त्यसलाई कुले खोजीले भन्थ्यो त्यो त मैले हान्दैन, मैले हान्न सक्दैन भन्यो। ठुलो छ कि राजा जत्रो, त्यसलाई चाहिँ हान्ने हो, एकैचोटिमा मर्दैन।
त्यत्रो।
त्यसले उस्तै पऱ्यो हामीलाई पनि अब फाँड्छ
मार्छ।
भयो
फाँड्छ। मैले तोल खन्ने हो त, खर्चे खर्चे पार्थ्यो फोक्थ्यो, यही लाइट बालेर आएँ हेर्छु भने भू तफङ्ग।
खै गरेको छु, खै गरेको छु, कोही पनि उठ्दैन पो। लय पारी यही ढडेनमा गएको पोस्ट गएर ठिङ्ग उभियो त्यो त।
बँदेल।
मलाई पनि डर लागेर फेरि ढुङ्गो टिपेँ। अनि ढुङ्गाले उँधो लाग्यो र आहो गरेर गएको। त्यहाँबाट
त्यसले त माछा चाहिँ थाहा छ रे।
त्यो छ अरे। त्यहाँबाट त आएन त हाम्रोमा।
तपाईँको यहीँ बुवार तपाईँको त्यो फान्ना फेरि गरेर देखिन्छ।
एमा सबै देखिन्छ, अब बिडी बनाएको पनि देखिन्छ। लाग्छ अब लिएर काठमाडौँ ल्याएर भिडियोमा बनाउँदा सिरियल खेल्छ होइन। यसो गर्छु।
ए के हो के हो जमाना क्या यस्तो।
हामी काठमाडौँ नभए नि हामी त त्यो जानु फोटो जान्छ
ओके
काठमाडौँ भन्ने कस्तो कस्तो उसले देख्नु छैन, थाहा छैन, त्यो भनेको मात्र थाहा छ।
थाहा छैन, त्यही हो।
म त गएको 6 दिनसम्म बसेको थिएँ।
6 दिनसम्म जानुभयो।
छरिनी बसेको रहेछ गइरा।
कोइला नि।
भइगयो 8-10 वर्ष कति भयो।